पार्टी एउटै हो, पार्टी काङ्ग्रेस हो।
अहँ, अहँ,
म चाहिँ काङ्ग्रेसप्रति अलि आस्थामान छु। जहाँ चार तारा भएको झन्डा हुन्छ, जहाँ रुख हुन्छ, चुनाव चिन्ह, त्यतैतिर हामी सबै काङ्ग्रेसजनहरू हुन्छौँ।
उहुँ। भनेको यो अहिले एउटा देउवापट्टि र एउटा गगनपट्टि भनेर एउटा जुन एक किसिमको यो चुनावमा पनि विसर्जन भएको टाइपको थियो होइन। यसले गर्दाखेरि चाहिँ एउटा नेपालमा धेरै ठुलो असर पर्यो होइन। यो खास गरी गगनपट्टिको माननीय ज्यूहरू एउटा हुनुहुन्छ भने माननीय ज्यू त हुनुहुन्छ कि हुनुहुन्न त्यो त मलाई त्यति ज्ञान छैन भन्न खोजेको। तर एउटा शेरबहादुर देउवापट्टिको एउटा छुट्टै छ, गगनपट्टिको छुट्टै छ। यो विसर्जन हुनुको कारण चाहिँ
अब यो कारण अस्ति भर्खरै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि पार्टीमा एउटा तहको त्यहाँ गफगाफ भयो, एउटा तहको चाहिँ विद्रोह टाइपको भयो।
उहुँ,
त्यो चाहिँ अब पार्टीको लिडरसिपले चाहिँ उहाँले आफ्नो गल्ती, विगतमा भएको केही गल्ती चाहिँ आफूले स्वीकार नगरेर अझै पनि पार्टीभित्र ए युवाहरूको हातमा दिनुहोस्, अब देशले परिवर्तन चाहिएको छ, त्यो सँगसँगै पार्टीलाई पनि परिवर्तन, अब विगतको कुराहरू छोडिदिउँ, विगतमा के कस्तो भयो, राम्रो नराम्रो भन्ने कुराहरू छोडिदिउँ, अब पार्टीलाई चाहिँ नयाँ ढङ्गले युवाहरूले नेतृत्व गरेर अगाडि बढाउनुपर्छ।
उम्,
त्यही सन्दर्भमा चाहिँ पार्टीमा एक किसिमको चाहिँ विवाद आयो। एक किसिमको विवाद, एक पक्षले हामी पुरानै नेतृत्वलाई मान्छौँ, अझै पनि हामी उहाँलाई नै मानेर चुनावमा उभिन्छौँ भन्नुभयो।
अँ,
अर्कोतर्फ अब हामी नयाँ नेतृत्व, एउटा नयाँ जेनजीको मुभमेन्ट, त्यो जेनजीहरूको भावना बुझेर देशले के कस्तो परिवर्तन चाहेको छ त्यो सबै बुझेको चाहिँ नेतृत्व चाहिन्छ भनेर हामीले चाहिँ त्यहाँ विरोध टाइपको गऱ्यौँ र विशेष महाधिवेशन भयो।
नयाँ जेनजी मुभमेन्ट पछि चाहिँ अँ,
विशेष महाधिवेशन भइसकेपछि विशेष महाधिवेशन लगत्तै एक महिनापछि चाहिँ चुनाव भयो।
तपाईँलाई चाहिँ गगनपट्टिको भन्दा फरक नपर्ला?
म गगन जस्तै म काङ्ग्रेसमा लाग्नको कारण पनि एउटै हो।
उहुँ,
म पहिला लगभग विगत, अब म मेरो एज नै अहिले सानै छु, म अहिले उमेरले पनि धेरै भएको छैन, तर म 10-11 वर्षको हुँदाखेरि नै अलिक पोलिटिक्स यो राजनीतिकतिर चाहिँ अलि धेरै इच्छा राख्ने मान्छे।
भनेको राजनीतितर्फ चाहिँ अलिकति इच्छा राख्ने मान्छे।
त्यो समयमा गाउँतिर हुँदाखेरि अब सानसानो फोन हुन्थ्यो, अब गगन दाईको त्यो भाषण भिडियोहरू आउँथ्यो, अनि म त्यही सुनेर गगन दाईप्रति, गगन दाई विश्व दाईहरूको चाहिँ धेरै त्यो भाषण सुनेर चाहिँ ओहो भन्ने टाइपको हुन्थ्यो कि।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो टाइमदेखि नै त्यस्तो भयो।
भनेको उहुँ,
अनि एक त अब यता मामा घरपट्टि अथवा घरपट्टि पनि पोलिटिकल हिसाबले
भनेको राजनीतिक क्षेत्रमा अलिकति अगाडि हुनुहुन्थ्यो।
अगाडि पनि हुनुभयो, पार्टी पनि त्यही नै भयो।
ए त्यही नै भयो।
अनि त्यो माहौलमै म हुर्केँ होइन। अनि त्योभन्दा पछि बिस्तारै यो चुनावहरू आउँदै गयो, चुनावमा पनि भोट पार्टिसिपेट हुँदै गयो, भोट माग्ने कुराहरू यसो घर दैलो कार्यक्रम पनि गयो।
पार्टिसिपेट हुँदै गयो।
त्यो गइसकेपछि अनि बिस्तारै बिस्तारै यसो अब हेर्दा हेर्दै अब जोस अगाडि बढ्दा बढ्दै अब काङ्ग्रेसको धेरै के अरे बुझ्ने प्रयास भयो कि काङ्ग्रेसलाई चाहिँ। मैले त्यो टाइममा चाहिँ गगन थापा अथवा विश्व दाईहरूको भिडियो सुन्थेँ। त्योभन्दा पछि अब 2-4 वर्ष पछाडि चाहिँ अब अलि अध्ययनतिर पनि लागि।
कुनै
अनि काङ्ग्रेसको बारेमा यसो हेर्छु, अनि अब बिपी कोइराला आउनुभयो, अनि गणेशमान किसनजी लगायतका थुप्रै नेताहरूको उहाँहरूको चाहिँ उहाँहरूको प्रतिक्रियादेखि लिएर अरू अरू कुराहरू अध्ययन गर्न पाइयो।
कोइराला। प्रतिक्रिया उहाँहरूको चाहिँ
अनि बिपीको विचारदेखि लिएर त्यत्रो त्याग तपस्या के अरे हाम्रो गणेशमान जीको त्यत्रो त्याग तपस्या देखेर ओहो आहा भन्ने टाइपको पछि चाहिँ फिल भयो कि। म पहिला चाहिँ अब त्यो केटाकेटी उमेरमा हे ऊ भन्ने टाइममा गगन दाईप्रति एकदमै ऊ भएर आस्थामा राखेर अगाडि बढ्यो।
आस्थामान राख्ने मान्छे।
पछि चाहिँ अब काङ्ग्रेसप्रति एकदमै भिज्नुको कारण, काङ्ग्रेसलाई एकदमै मान्नुको कारण चाहिँ काङ्ग्रेसको विचार, काङ्ग्रेसको यो समाजवाददेखि लिएर यो राष्ट्रियदेखि लिएर सबै कुराहरूलाई चाहिँ एकदम मनन गरेर मैले पढ्दाखेरि ओहो राम्रो रहेछ, यो लोकतन्त्रप्रतिको माया, जनताप्रति गर्ने बिपीले गरेको त्यो विचार, जनताप्रतिको सङ्घर्ष, त्यो हेर्दाखेरि चाहिँ ओहो भन्ने टाइपको भयो।
सङ्घर्ष।
त्योभन्दा पछि चाहिँ काङ्ग्रेस प्रति अलि धेरै नै आस्था रह्यो।
भनेपछि मैले चाहिँ हजुरलाई काङ्ग्रेसको झोले भन्ने कि नेता भन्ने?
म काङ्ग्रेसको झोले पनि होइन, नेता पनि होइन। झोले भन्नाले मैले अहिलेसम्म कुनै नेताको झोला बोकेको छैन। म काङ्ग्रेसको एउटा सच्चा
कार्यकर्ता।
कार्यकर्ता एकदमै। म काङ्ग्रेसप्रति आस्थावान र काङ्ग्रेसलाई सधैँ काङ्ग्रेसको भलो होस् भन्ने मान्छे।
अनि भावीको पुस्ताले त लक्ष्मण जस्तै मान्छे चाहिँ चाहिन्छ है भन्यो भने चाहिँ नेताको हिसाबमा अगाडि बढ्नुहुन्छ कि एउटा कार्यकर्ताकै हिसाबमा चाहिँ अगाडि बढ्नुहुन्छ यसमा चाहिँ?
अहिलेसम्म म कार्यकर्ता छु। यदि पार्टीले कुनै जिम्मेवारी दिन्छ भने, कुनै नेताको पदीय हिसाबले कुनै अब भनौँ न हाम्रो पार्टीको त भारतीय सङ्गठनहरू छ, कुनै सङ्गठनको जिम्मेवारी अथवा कुनै सङ्गठनप्रति आबद्ध पार्टीले कुनै केही दियो भने त्यसको लिडर गर्न सकिन्छ।
आफ्नो
त्यसमा अब पार्टीले दिएको कुरालाई अस्वीकार गर्न मिल्दैन। त्यो कुराहरू अब भविष्यमा अब हामी जस्तो युथ, तपाईँ हामी जस्तो युथले हाम्रो समाज, हाम्रो गाउँको बारेमा बोलेन, हाम्रो गाउँको बारेमा चाहिँ हाम्रो एउटा समाजमा एउटा नेता चाहिने रहेछ। यसो बुझ्दाखेरि गाउँको हिसाबमा यसो हेर्दाखेरि एउटा गाउँमा एउटा गाउँको बारेमा बोलिदिने चाहिँ लिडर चाहिने रहेछ। त्यो लिडर कति अब मेरो पार्टीले मलाई जिम्मेवारी दिन्छ कि भन्ने आशा चाहिँ कहिलेकाहीँ रहन्छ, तर त्यत्रो आशा चाहिँ छैन मलाई। पछि गर्नुपर्छ है, युवाले गर्नुपर्छ, म नभए अरूले भए पनि गर्नुपर्छ भन्ने विचार चाहिँ छ, युवाले चाहिँ गर्नुपर्छ भन्ने छ, तर मै चाहिँ हुनुपर्छ भन्ने अहिले त्यस्तो भावना, त्यस्तो सोच अहिले राखेको छैन। अब त्यस्तै छ।
अहिलेको अवस्थामा चाहिँ एउटा कार्यकर्ताको हिसाबमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ अवसर आयो भने चाहिँ जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ।
सब मजाले अब अवसर आएपछि अवसरवादी भनिन्छ। यदि पार्टीले त्यहाँका अब त्यहाँको निकायहरू जस्तै अब अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसार, पार्टीको सल्लाह अनुसार अथवा त्यहाँका अब जनताहरूले के कस्तो राय त्यहाँको सबै समग्र त्यो बुझेर चाहिँ अब त्यो जिम्मेवारी आइसकेपछि त त्यो निर्वाह गर्ने अवश्य एकदम आत्मनिर्भर भएर गर्नु पर्यो। त्यो जिम्मेवारी आइसकेपछि त, त्यो जिम्मेवारीमा बसिसकेपछि त त्यो जिम्मेवारीको कर्तव्य के हो सबै निर्वाह गर्नु पर्यो राम्रै तरिकाले, होइन? त्यो निर्वाह आइसकेपछि चाहिँ अवश्य नै त्यसको नेतृत्व गरिनेछ।
को अहिलेसम्मको यो राजनीतिक यात्रा कहिलेदेखि सुरु गर्नुभएको थियो, केही त्यस्तो कुराहरू छ?
म सानो लगभग 70 सालको चुनावमा म 11 वर्षको थिएँ होला सायद। फर्स्टचोटि म चुनावको कार्यक्रममा गएँ चौकामा माथि। म हाम्रो
भनेको 70 वर्ष भनेको चाहिँ हजुर 11 भनेको त धेरै, एकदमै धेरै सानो होइन र?
एकदमै सानो, अब घरमा त्यस्तो थिएन माहौल। म 70 सालको चुनावमा हाम्रो अब हामीलाई त चिन्छन् या चिन्दैनन् पार्टीको उम्मेदवार मेघराज दाई है। मेघराज दाईले मलाई व्यक्तिगत हिसाबले चिन्नुहुन्छ या चिन्नुहुन्न मलाई थाहा छैन, तर 70 सालको चुनावमा उहाँ यो सङ्घीय सांसदको लागि उम्मेदवार हुनुहुन्थ्यो। अनि उहाँ काङ्ग्रेसबाट हुनुहुन्थ्यो, दीपक साउ चाहिँ माओवादीबाट, अनि भीम रावल चाहिँ एमालेबाट। त्यो बेला म चाहिँ अब पार्टीको कार्यक्रम छ भन्ने, अब अरू अरू पार्टी त मतलब भएन, काङ्ग्रेसको कार्यक्रम छ भन्ने भएको थियो। अब त्यो मकै गोड्दै थियौँ कि म यो असोजको महिना हो, मकै गोड्नुभन्दा पनि खन्दै थियौँ, पाउसाले
राजनीतिक यात्रा सुरु गर्नुभयो, जुन चाहिँ एउटा पार्टीमा विचार राखेर चाहिँ म चाहिँ राजनीति गर्छु भन्दा पनि उहाँको त्यो भाषणबाट, उहाँको त्यो सङ्घर्षको कुराहरू देखेर होइन, उहाँले परित्याग त्याग गर्नुभएका देशप्रतिको माया देखेर चाहिँ हजुरलाई पनि एक किसिमको प्रेरणा चाहिँ मिल्यो।
हो, त्यो त अवश्य मिल्यो।
ए ओके, त्यसभन्दा पछि अहिलेको जुन सिनारियो छ होइन, पार्टीगत हिसाबमा पनि एक चाहिँ गगन थापापट्टिको छ भने एक चाहिँ शेरबहादुर देउवापट्टिको छ। यो खास गरी पार्टी अन्तर हुनुको कारण चाहिँ के रहेछ खास?
यो पार्टी अन्तर हुनुको कारण चाहिँ अस्तिको जेनजी आन्दोलनपछि जुन पार्टीभित्रका क्रियाकलाप भए, जस्तै अब पार्टी अब आन्दोलन भइसकेपछि चाहिँ अब यो हामी भनौँ न युथहरूको चाहिँ एउटा सोचाइ भयो, अनि हामीभन्दा अर्को प्यानलको एउटा सोचाइ भयो। त्यो कारणले चाहिँ पार्टीमा विवाद आउनु पुग्यो। त्यो विवाद आउनुको कारण अब जस्तै जेनजी आन्दोलन भइसकेपछि धेरै भनौँ न धेरै युथहरू अथवा धेरै नेताहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि अब युवाहरूलाई चाहिँ नेतृत्व गर्नुपर्छ पार्टीको, दिनुपर्छ।
नेतृत्व गर्न दिनुपर्छ।
अनि बुढा अब हिजोको अब त्यसरी हामीले बुढाहरूलाई भनेर त्यसरी अपमान टाइपको पनि भनौँ न, अब उमेर भइसकेका दाईहरू हुनुहुन्छ, उहाँलाई चाहिँ रेस्पेक्ट गरेर हाम्रो चाहिँ अभिभावक भएर बसिदिनुहोस् भन्ने चाहिँ हाम्रो भनाइ थियो कि हामी भन्नाले जस्तै गगन दाईहरूको त्यो यो हामी अहिले छ नि यो फ्याकल्टी दुइटा योपट्टिको भनाइ थियो।
एउटा
अनि उहाँहरूले अब देउवा आदरणीय नेता पार्टी पूर्व पार्टी सभापति शेरबहादुर देउवापट्टि पूर्णबहादुर खड्का दाई तिनीहरूको भनाइ चाहिँ अब होइन, हामी छँदैछौँ अहिले, यो चुनाव लगत्तै चुनाव पनि भयो, यो चुनावमा हाम्रै नेतृत्वमा चुनावमा जानुपर्छ भन्ने टाइपको कुराहरू त्यहाँबाट आइसकेपछि अब त्यहाँ कुरो मिलेन, उतिखेर पनि त्यस्तै मिलेन। अनि त्योभन्दा पछि अब महाधिवेशन प्रतिनिधिहरूले ऊ गरेर चाहिँ हस्ताक्षर गरेर चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भन्ने माग आयो। अनि विशेष महाधिवेशनको लागि 51% अथवा 49-51% चाहिन्छ। अनि विशेष महाधिवेशनको लागि त्यो चाहिन्छ। अनि त्यो सिग्नेचर गर्नेमा महाधिवेशन प्रतिनिधि 60भन्दा क्रस नागिसकेको थियो। अनि यो समयमा विशेष महाधिवेशनको एकदम अब उहाँहरूले आदरणीय नेताहरूले चाहिँ विशेष महाधिवेशन नै हुनुपर्छ भनेर जोड दिइसकेपछि पार्टी
यो त एउटा कानुन विपरीत पनि भयो भन्ने कुराहरू थियो नि, के हो खास गरेर
त्यो अनि त्यो कानुनी प्रक्रियामा त पछि गयो। कानुनी प्रक्रियामा जस्तै अब देउवा अब आदरणीय भनौँ पूर्ण दाईको नेतृत्वमा अदालतसम्म पुगे कानुनी प्रक्रियामा चाहिँ त्यो चाहिँ अब निर्वाचन आयोगले चाहिँ अब जस्तै वैधानिक कसलाई मान्ने भन्ने भयो, त्यसमा वैधानिक कसलाई मान्ने, वैधानिक मान्नको लागि 64% महाधिवेशन प्रतिनिधिहरू गगन दाईसँग छन्, आफ्नै क्षेत्रमा उर्तिएका छन् र विशेष महाधिवेशनबाट गगन दाईलाई सभापति बनाइसकेका छन्।
भने चाहिँ पहिला चाहिँ कानुन विपरीत नै व्यवस्था जो चाहिँ आफै क्षेत्रमा उत्रिएका छन्।
अनि अब हामी सभापति मान्दैनौँ भनेर पूर्णबहादुर दाईको नेतृत्वमा उनीहरू चाहिँ अदालत गए। अनि अदालत गइसकेपछि निर्वाचन आयोगले चाहिँ को चाहिँ वैधानिक को चाहिँ अवैधानिक भनेर छुट्याएपछि अनि त्यो छुट्याइसकेपछि अब
त्यसमा चाहिँ गगन प्रतिनिधिको चाहिँ एउटा यो चाहिँ संवैधानिक प्रक्रियामा चाहिँ अब्बल छ भनेर चाहिँ पछि गगन टोलीलाई चाहिँ फाइनल गरेको है।
हो फाइनल अब सबै प्रक्रियाहरू मिलेको छ। विशेष महाधिवेशन यो पहिलो विशेष महाधिवेशन होइन नि त, विशेष महाधिवेशन यो दोस्रो विशेष महाधिवेशन हो। 2059 सालमा पनि विशेष महाधिवेशन भएको थियो, यो पहिलो होइन दोस्रो हो।
ए ए
त्यही भएर विशेष महाधिवेशनको सबै प्रक्रियाहरू मिलाएर नै विशेष महाधिवेशन भएको हो। यो त वैधानिक नै हुन्छ। विशेष महाधिवेशन भनेको विशेष टाइममा बोलाइने हो। त्यो टाइममा अब समग्र जनताको भावना अनुसार, कार्यकर्ताको भावना अनुसार चाहिँ विशेष महाधिवेशन बोलाएको छ। त्यो महाधिवेशनलाई चाहिँ अवैधानिक भन्न त मिलेन। त्यत्रो 64% महाधिवेशन प्रतिनिधिको त्यहाँ सिग्नेचर छ, त्यसलाई वैधानिक नमानेर त त्यो अवैधानिक भनेपछि त त्यो ती प्रतिनिधि जस्तै महाधिवेशन प्रतिनिधिहरूलाई पनि गाउँबाट भोट हालेर पठाएका कार्यकर्ताहरूको भावनामाथिको खेलबाड हुन्थ्यो नि त। त्यो सन्दर्भमा चाहिँ पार्टी भनौँ न दुईवटा फ्याकल्टी चाहिँ भएको छैन।
ए ओके।
जस पार्टीको दुईवटा गुट एकदम अलि बन्यो, मजाकै बन्यो।
गुट चाहिँ बनेको थियो। ए ओके। त्यसभन्दा पछिको अहिलेको जुन सिनारियो छ, एउटा काङ्ग्रेस चाहिँ अब सुध्रिएर आयो भन्ने किसिमको, के साँच्चीकै पहिला चाहिँ काङ्ग्रेस बिग्रिएको थियो र अहिले सुधार्नको लागि?
गएको 10 वर्ष यता काङ्ग्रेसमा धेरै दाईहरू, धेरै भाउजूहरू, दाई भाउजूहरूको पछि लागेर हामी पनि केही त्यो लोभी भनौँ न, त्यो हामी पनि केही पाइन्छ कि भन्ने टाइपका कार्यकर्ताहरूमा त्यो भावना गयो कि मप्रति होइन कि भनौँ न म जस्तो अथवा मभन्दा सिनियर दाईहरूलाई त्यो भावना गयो, त्यो पक्षको भए।
ए भनेको आफ्नो
अब काङ्ग्रेस बिग्रेको थियो चाहिँ भन्न मिल्दैन। अब भनौँ न शेरबहादुर दाई
होइन, अहिलेको अवस्थामा चाहिँ काङ्ग्रेस अब सुध्रिएर आयो, नयाँ परिवार काङ्ग्रेस चाहिँ अब के भन्छ नयाँ एउटा परिवर्तनको उसमा चाहिँ नयाँ नेतृत्व लिएर चाहिँ सुध्रिएर आयो भन्ने किसिमको सामाजिक सञ्जालदेखि लिएर हरेक मिडियाहरूले भनिरहेको छ होइन। अनि आफै गगनजीले पनि एउटा अब यो चाहिँ युवाहरूले नयाँ नेतृत्व लिनुपर्छ र नयाँ नेतृत्वको चाहिँ आवश्यक छ भन्ने किसिमको हरेक समयमा चाहिँ आवाज उठाउँदै आउनुभएको पनि छ र त्यो किसिमको एउटा नेतृत्व गरेर अहिले सभापतिमा पनि एउटा आँट लिइराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ जब जुन एउटा सर्वसाधारणले बुझ्दाखेरि चाहिँ के साँच्चीकै पहिला काङ्ग्रेस बिग्रिएकै हो र अहिले सुध्रिनको लागि चाहिँ के चाहिँ सुधार्ने कुराहरू छन् भन्ने किसिमको अब एउटा पार्टीगत हिसाबको संवैधानिक कुराहरू त छन् नै होला।
र अब सुध्रिने र सुधार्ने कुराहरू चाहिँ के रहेछन् भन्न खोजेको?
गगन दाई पार्टीको सभापति भइसकेपछि हामीलाई यति गर्व लागिरहेको छ, भनौँ न हामी जस्तो कार्यकर्ता, म जस्तो कार्यकर्ता गाउँमा बसिरहेको युथहरूलाई चाहिँ गर्व महसुस भएको छ कि हरेक पोइन्टमा गगन दाईको क्षमताप्रति कसैले पनि प्रश्न उठाउन सक्दैन होला जस्तो लाग्छ है मलाई। गगन दाईसँग यति क्षमता छ जुन कुराको उहाँले नजानेको कुराहरू छैन जस्तो लाग्छ कि। जस्तै हरेक कुरा हो, त्यो विपदको कुरा किन नहोस्, त्यो हरेक विपद के जस्तै अब त्यो भनौँ न यस्तो बाढी पहिरो किन नहोस्, अस्ति भर्खरै मधेसमा भइरहेको आन्दोलन जस्तो किन नहोस्, त्यो सबै समुदायलाई चाहिँ समेटेर गगन दाईको त्यो नलेज चाहिँ हामीले नेतृत्वमा हुनुपर्ने क्षमता चाहिँ गगन दाईसँग छ।
भनेको आपतकालीनको कुराहरूमा भने नेतृत्व लिन सक्ने र एउटा क्षमता
एकदमै आशावादी छौँ हामी सबै गगन दाईलाई एकचोटि पार्टी अहिले विशेष महाधिवेशनबाट अहिले विशेष यो कालमा विशेष के अरे विशेष समयमा चाहिँ पार्टीको सभापति हुनुभएको छ। अबको 10 वर्ष उहाँले पार्टीलाई लिड गरेपछि पार्टी साँच्चीकै हिजोको 7 सालभन्दा हिजो बिपीको विचार र 15 सालभन्दा यताको काङ्ग्रेस त्यहाँ भेटिन्छ जस्तो लाग्छ क्या।
भनेको
जस्तै हिजो पार्टी स्थापना कालदेखि काङ्ग्रेसमा बिपी कोइरालाले लिडर गरेदेखि नै बिपीको काङ्ग्रेस ओहो बिपीको विचार भन्ने हुन्थ्यो। हो त्यो विचार अहिले गगन दाईप्रति छ, गगन दाईसँग छ। त्यो विचारलाई चाहिँ आत्मसात गरेर गगन दाईले अझै पार्टी 10-15 वर्ष चलाएपछि त्यो रेन्जमा पुग्छ। जब 2019 सालमा नेपाली काङ्ग्रेसलाई आम जनताले चाहिँ 2/3 बहुमत दिएको थियो, त्यसै गरी फेरि पनि
त्यसको पहिलो राजनीतिक दल बनेको थियो।
गगन दाईलाई जनताले विश्वास गर्नेछन् भन्नेमा हामी ढुक्क छौँ।
अबको नेतृत्व अब जुन एउटा अहिले जेनजी आन्दोलन पछि एउटा मुभमेन्ट भयो, त्यसले गर्दाखेरि अहिले दुई तिहाई सरकार एउटा छ होइन।
हो
अनि त्यसभन्दा पछिको अबको जुन यो प्रदेश को चुनाव हुँदैछ सायद लगत्तै, यसमा चाहिँ के साँच्चीकै काङ्ग्रेसले एउटा आफ्नो नयाँ नेतृत्वबाट केही न केही आँट देखाउन सक्ला त?
हो। अब हामी चुनावमा जान्छौँ, स्थानीय तहमा पनि जान्छौँ, प्रदेशमा पनि जान्छौँ। प्रदेशमा र स्थानीय तहमा चुनावमा गइसकेपछि त्यहाँ नतिजा के कस्तो आउँछ भन्ने हामीलाई महत्त्वपूर्ण छैन अहिले, किनभने पहिला पार्टी बनाउँछ हामीले, जरा अस्ति भर्खरै जरा अभियान भयो, हामीले तल ठेक चाहिँ राम्रो बनाउँछ सबैभन्दा पहिला हामीले त्यो सबै सुधारेर बल्ल काङ्ग्रेसलाई राम्रो, अहिले राम्रो काङ्ग्रेस भएपछि जनताले विश्वास गर्छन्। अहिले भर्खरै गगन दाई नेतृत्वमा आउनु भएको छ, पार्टी पनि अहिले एक ठाउँमा छैन भनौँ न, विभाजन भइरहेको छ। अनि यो समयमा हामीले त्यति धेरै आश राखेका छैनौँ, तर हामी जित्छौँ, हामी चुनावमा जान्छौँ, हामी चुनावबाट भाग्दैनौँ, हामी चुनावमा भाग लिन्छौँ। त्यो लिइसकेपछि हामीले जित्नै पर्छ भन्ने त सबैको मनमा त हुन्छ एक किसिमको, तर जितेर गर्ने के भन्दा अब त्यो भिजन पनि छ होइन, त्यो भिजन हामीसँग क्लियर हिसाबमा हाम्रो नेतृत्वसँग छ, के गर्ने कसो गर्ने भन्ने कुराहरू होइन। अनि अब यो चुनाव अस्तिको चुनाव हार्यो, यो चुनाव पनि हार्ने हो, तिमीहरूलाई त अब यो चुनावमा हेरौँला नि भन्ने टाइपको जो मान्छे छन् नि, उहाँहरूलाई म के भन्न चाहन्छु भने चुनाव हारिएला केही छैन, त्यो ठुलो कुरा होइन। चुनाव त हिजोको दिनमा पनि हारे, हिजो पनि त 23 सिट मात्र जितेको थियो कुनै बेला काङ्ग्रेसले होइन, त्यो पनि हामीसँग उदाहरण छँदैछ। चुनाव हार्नु जित्नु ठुलो कुरा होइन, पार्टीमा कतिसम्मको क्षमता छ, कतिसम्मको विचार छ भन्ने कुराहरू ठुलो कुरा हो। त्यसैले स्थानीय र यो प्रदेशको चुनावमा मजाले चुनावमा जाइन्छ, जित्ने प्रयास गरिन्छ, जित्यो भने जित्यो, हार्यो भने हार्यो। तर जितेपछि हामीले गर्नुपर्ने, जस्तै पार्टीले कुन नेतृत्वले, हाम्रो पार्टी नेतृत्वले कस्तो ढङ्गको त्यहाँ नतिजा दिन्छ भन्ने कुराहरू हामी जनतालाई देखाउन चाहन्छौँ अझै पनि।
नतिजा दियो भनेर। अनि अहिलेसम्म हुन त अघि पनि यो कुराहरू हामीले जोडेनौँ होइन। लक्ष्मणलाई चाहिँ हामीले यो अबको आउँदो चुनावमा भनौँ या अबको आउँदो कुनै नयाँ नेतृत्वमा चाहिँ हामीले कसरी देख्न सक्छौँ होला?
मेरो अहिले त्यस्तो विचार केही छैन। पार्टीमा म एउटा अहिले साधारण सदस्य छु, पार्टीको सक्रिय कार्यकर्ता भन्दा पनि हुन्छ र काङ्ग्रेसप्रति एकदमै आस्थामान हो। पार्टीले कुनै जिम्मेवारी दिएको छैन अहिले होइन।
पार्टीले भनौँ न पार्टीले जिम्मेवारी दिएको छैन र जिम्मेवारी लिनको लागि म लडेको पनि छैन अहिले। भनौँ न त्यो पद चाहिन्छ मलाई चाहिन्छ भन्ने टाइपको पनि छैन। मलाई पद भए पनि हुन्छ नभए पनि हुन्छ, म त हामी त यो समाजको जनताको विषयमा सधैँ आवाज उठाइरहने हो, काङ्ग्रेसलाई सधैँ राम्रो बनाइराख्नुपर्छ भन्ने विचार हाम्रो सधैँ छँदैछ। अब यो स्थानीय चुनाव अथवा यो प्रदेशको चुनावमा अब त्यहाँको अब युवा भनौँ न त्यहाँको जनताले के चाहन्छन् भन्ने कुराहरू चाहिँ पार्टीले चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै मेरो नेतृत्वले मेरो पार्टीको सभापतिदेखि लिएर प्रदेश अथवा जिल्लाको सभापतिले त्यहाँ रामारोसनमा कस्तो मान्छे चाहिएको छ भन्ने कुराहरूको मनन गर्नुपर्छ सबैभन्दा पहिला। त्यहाँ भनौँ न अहिले त थुप्रै हुनुहुन्छ, अग्रज नेता हुनुहुन्छ, मेरो आदरणीय दाईहरू हुनुहुन्छ, मामा हुनुहुन्छ होइन, मामाहरू हुनुहुन्छ, आदरणीय नेताहरू सबै हुनुहुन्छ।
अहिले स्थानीय सरकार पनि यहाँहरूकै छ है रामारोसनमा।
अवश्य
अनि अहिले स्थानीय सरकार यहाँहरूको हुँदै गर्दाखेरि चाहिँ रामारोसनका जनताहरू कतिको सन्तुष्टि छन्, यहाँहरूले चाहिँ कतिको सन्तुष्टि दिनुभएको छ? किनकि अघि हजुरले आफैले पनि भन्नुभयो हामी जरा बनाउन लागिरहेको छौँ भनेर होइन। खास गरी हेर्ने हो भने त स्थानीय तह पनि एउटा जरा हो होइन।
हो, एकदम हो।
अब यो जरालाई चाहिँ कसरी लिइराख्नु भएको छ? रामारोसनमा चाहिँ एउटा जनताले चाहेको अपेक्षा गरेको होइन त्यो किसिमको विकासहरू भएको छ कि छैन, के छ यसमा चाहिँ?
यसमा मैले अघि नै भनिसकेँ हजुरलाई, विगत 10 वर्ष यता भनौँ न 10 वर्ष यता त्यो सम्झन लायक छैन कि केही न केही नराम्रो काम भएकै छ, तर त्यहाँभित्र राम्रो पनि भएको छ अलिअलि त, तर धेरै जस्तो नराम्रो काम भएको छ। अहिले स्थानीय तहको हाम्रो पालिकाको कुरा गर्ने हो भने त्यसमा अब जस्तै हामी चुनावमा लाग्यौँ, अस्तिको चुनावमा स्थानीय अब हाम्रो मानबहादुर बाजेलाई जिताउन लाग्यौँ, एकदम मजाले लाग्यौँ। जिताइसकेपछि हाम्रो पनि त्यहाँ मुख्य भूमिका हुन्छ। जस्तै म जस्तो युवा अथवा म जस्तै थुप्रै युवाहरू लाग्नु भएको थियो, उहाँहरूको पनि मुख्य भूमिका हुन्छ। हामी चुनाव जितायौँ, चुनाव जिताइसकेपछि काठमाडौँ आयौँ, हामीले पालिकामा के कस्तो भइरहेको छ हामीलाई एक वर्ष एक दुई वर्ष थाहै भएन, काम गरिरहेका होलान्, ठिकै भइरहेको होला भन्ने भयो। अनि एक वर्षपछि हामीले एक दुई वर्षपछि गाउँमा गइसकेपछि जनताको यसो भावना बुझ्ने हो भने अब नेतृत्वले राम्रोसँग काम गरेन भन्ने चाहिँ त्यहाँको जनगुनासा, अब भनौँ न त्यहाँ तलको जनताबाट चाहिँ त्यो गुनासो आयो।
ए सुन्न आयो।
त्यो गुनासो आइसकेपछि अब त्यहाँ काम गर्ने अब वातावरण मिलेन कि के भन्ने थियो होइन। अब नेतृत्व हाम्रो पार्टीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, अब हामीले भने बेला ए बाजे यो काम गर्नु पऱ्यो भनेपछि अँ गर्छु त भन्नुहुन्छ होइन। अनि त्यो विकास त्यसमा जनताको रोजाइमा चाहिँ किन पर्नु भएन भन्ने टाइपको भयो कि जनताको अपेक्षा विपरीत काम त केही गर्नु भएको छैन होला, तर विकास निर्माणको काममा चाहिँ ढिलाइ चाहिँ किन भयो?
अपेक्षा अनुसार।
जस्तै बाटोको कुरा गरौँ, अहिले रामारोसनको माथि दल्लेनादेखि लिएर अहिले रामारोसन टुरिज्म एरिया जाने बाटोको बेहालै छ होइन। त्यो पहल हामीले त बाजे अध्यक्ष हुँदा लगत्तै भनेको थिएँ, मेन त फोकस हाम्रो बाटो गर्नुपर्छ। हामीले त फेरि मेरो गाउँ हाम्रो गाउँ तल्लो पातालमा चुनावमा एजेन्डै राखेका थियौँ, तल्लो पातालमा हामी रोड अवश्य पुर्याउँथ्यौँ, के अरे पुर्याउँछौँ भनेका थियौँ। अनि त्यो भनिसकेपछि अनि बाजेलाई भन्यौँ हामीले, भनौँ न हामी लगायत तपाईँ पनि त त्यहाँ बस्नुभयो, अनसन बस्नुभयो।
अध्यक्षज्यू।
पछि हामीले त्योभन्दा अगाडि बाजे अवश्य हामीलाई रोड चाहिन्छ, माथिबाट पनि छुयो तलबाट पनि छुयो, हामी बिचमा हामीसँग रोड छैन, हामीलाई रोडको आवश्यकता छ भन्यौँ हामीले। लगभग चुनाव जितिसकेपछि एक वर्षपछि भन्यौँ। अनि तल सनानी गाउँको जनता जो भनौँ न सनानी गाउँको हाम्रो दाजुभाइहरूले अलि त्यहाँ मान्ने अवस्था थिएन। त्यहाँ अब उहाँले मनाउन चाहेपछि मान्थे कि त्यो अलग कुरा रह्यो होइन, त्यहाँ हामीले भनेर मान्ने टाइपको भएन। अनि बजेट हाल्नु पऱ्यो भन्यो, ल ल हालिदिन्छु भन्यो होइन। अब बजेट चाहिँ हाल्यो, कति हाल्यो, 10 लाख हाल्यो। त्यसले के हुन्छ त, एक ठाउँमा रोड लिनको लागि 10 लाखले के हुन्छ, केही पनि हुन्न। अझ फेरि गाउँपालिकाको डोजर भए त ठिक हुन्थ्यो होइन, डोजर चाहिँ भाडामा ल्याउनु पर्ने, त्यही 10 लाखमा त्यो त 100 मिटर पनि नो कटिङ हुने भयो कि, कटिङ नहुने भयो।
त्यो भइसकेपछि पछि पछि विवाद हुँदै हुँदै गयो। अब रोडमा प्रदेशबाट आएको बजेट पनि फेरि जान थाल्यो, त्यो भएर अहिलेसम्म रोड पुगेको छैन। अनि त्यहाँको स्थानीयहरू अझै पनि गाउँपालिका तेरो म गाउँमा गएपछि तेरो गाउँपालिका अध्यक्षले यसो गर्न सकेन, अब यो काङ्ग्रेसले यसो गर्न सकेन भन्ने कुराहरू अझै पनि गाउँमा छँदैछ, त्यो कुराहरू छँदैछ। अनि
त्यसमा त म आफै पनि सेमा आमरण अनसन बसेर पनि एउटा एजेन्डा अझैसम्म पनि कार्यान्वयन भएको छैन, त्यसको पनि एउटा लडाइँ बाँकी नै छ होइन।
हो, तपाईँ आफै पनि हो छैन, छँदैछ।
तर त्यसमा जुन अहिले जुन सडकको कुरा गर्दै गर्दाखेरि चाहिँ को बारेमा कुरा गर्दै थियौँ, सडक तल्लो पातल मात्रै होइन, मलाई लाग्छ रामारोशन जाने सडकहरू हुन्छ नि, यता मङ्गलसेनदेखि उता जयगढदेखि जाने सडकहरू अलपत्र छन् भन्ने आम रामारोशन गाउँपालिकाका जनताहरूको जनगुनासो छ होइन। त्यो अब सरकारले कति गर्न सक्यो कति गर्दैछ भन्ने एउटा बाटो रह्यो, तर जनताले जति अपेक्षा गरेको थियो एउटा सामान्य सरकारले गर्नुपर्ने सामान्य कुराहरू पनि नगरेको भन्ने जनगुनासो आएको कुराहरू यथार्थ रूपमा छँदैछ होइन।
हो
जुन चाहिँ म आफै पनि एउटा तल्लो पातलको अघि कुरा गर्नुभयो, तल्लो पातलको लागि चाहिँ म पनि एउटा आमरण अनसन बसेर चाहिँ एउटा निष्कर्ष समय पुर्याउनुपर्छ भन्ने किसिमको आन्दोलन आमरण अनसन पनि बसेको थिएँ।
हो गर्नुभयो।
तर मलाई पछिल्लो समय के भन्यो भन्दाखेरि विभिन्न राजनीतिक दलको साथीहरू र त्यहाँको स्थानीय बासिन्दाहरू तपाईँको तल्लो पातलकै युवाहरूले त तपाईँलाई साथ दिँदैन भने तपाईँलाई सडक एकजनालाई मात्रै त चाहिएको हो भन्ने कोही प्रश्नहरू पनि गर्न थाले।
हो
अनि त्यतिखेर लक्ष्मण बोहरा जस्तो मान्छे जुन चाहिँ राजनीतिकमा अब्बल भएको मान्छे तपाईँलाई चाहिँ भेट्न किन नआएन भन्ने कुराहरू पनि आएको थियो। तपाईँ चाहिँ साँच्चै किन चाहिँ त्यहाँ पार्टिसिपेट नहुनु भएको थियो? अघि जुन जति पनि सडकको कुराहरू गर्नुभयो, एउटा के भन्छ हाम्रो पालिकाको एउटा एजेन्डा नै राखेको रहेछ त्यतिखेर हजुरले अघि जुन हामीले फर्स्टमै तल्लो पातल सडक पुर्याउने भन्ने कुराहरू गर्नुभएको थियो।
हो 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 अवश्य।
यो अहिलेको जुन के कारणले चाहिँ एकदमै यो राजनीतिक हस्तक्षेप भन्न मिल्छ यसलाई?
त्यो म त्यो बेला तपाईँ अनसनमा बसेको बेला हामी चुनावको माहौलमा थियौँ, सायद चुनावभन्दा केही अगाडि बस्नुभयो। हामी चुनावको घर दैलो कार्यक्रममा हामी मेल्लेख गाउँपालिकामा थियौँ। त्यो बेला मेल्लेख गाउँपालिकाको पनि ऋषिदह ठाँटी हुँदै माथि बगुडातिर थियौँ। त्यो समयमा हजुरको त्यो एजेन्डाप्रति हाम्रो एकदमै सहमति थियो, त्यसमा कुनै डाउट छैन। त्यो अल्लेरीमा रोड पुग्नुपर्छ, आँडीखातमा रोड पुग्नुपर्छ, तल्लो पातल रोड पुग्नुपर्छ, सडक पुग्नुपर्छ भन्ने कुराहरूमा त्यसमा त हाम्रो सहमति छँदै थियो। त्यो समयमा हामी अब चुनाव घर दैलोमा हुँदै गर्दा अब तपाईँ अब पालिका, हाम्रो पालिका, हामी पालिका सरकारमा छौँ हामी। त्यो चुनावको बेला तपाईँलाई सपोर्ट त हाम्रो छँदैछ, आत्मीय हिसाबले नाता हाम्रो यताउति त्यो सबै छँदैछ। त्यो हुँदाहुँदै पनि हामीले तपाईँलाई त्यहाँ आएर भेटघाट गर्न सकेनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। किनभने त्यो चुनावको माहौल हो, अझै पनि चुनाव को बेला गएका ती पलहरू याद आउँछन् कहिलेकाहीँ। तपाईँ त्यहाँ बसेको बेला हामी ठ्याक्कै मेल्लेख गाउँपालिकाको वडा नम्बर 2 ऋषिदहमा थियौँ। अनि त्यहाँबाट हाम्रो गाउँपालिका अध्यक्ष निस्किनुभयो, अनि हामी त्यतै थियौँ चुनावमा। त्यहाँ दाईहरूलाई जान्छौँ भनेको थियो, होइन होइन पर्दैन, अब त्यहाँ बसिरहेको छन्, अब तपाईँहरू चाहिँ त्यहीँ कार्यक्रममा लाग्नु नि त भन्ने भयो होइन, लाग्यौँ। अनि त्यहाँ हामीले गाउँपालिका अध्यक्षलाई चाहिँ भनेका थियौँ, अनि के के हो अनसन तोडाउनु पऱ्यो, हजुरको के हो त्यो सहमति त्यो गराउनु पऱ्यो छिटोभन्दा छिटो, त्यो हाम्रो एजेन्डालाई चाहिँ तपाईँले चाहिँ त्यसलाई पुरा गर्नु पऱ्यो, के कस्तो हुन्छ भनेको थियौँ होइन। अनि त्योभन्दा पछि हजुरहरूको के के सहमति भएको थियो त्यो छँदैछ। हजुरलाई भेट्ने अवसर मिलेन होइन त्यो चुनावको बेला। त्यो चुनावको बेला फेरि एजेन्डा कस्तो हुन्थ्यो भने आफ्नै पार्टी सरकारमा छ, सरकारमा भएको बेला चाहिँ फेरि चुनावकै बेला अनसन हो, त्यो समयमा फेरि त्यहाँनिर हामीले अनसन बस्न जस्तो पनि भएन तपाईँसँग सपोर्ट गरेर, त्यो त्यहाँनिर त्यो मिस्टेक भएको थियो है।
त्यो समय जोड्यो।
अनि अरू त अब रोडको राजनीतिक पनि भयो रोडमा हाम्रो तल्लो पातलमा, जस्तै तल सनान गाउँका त्यहाँ पनि अलिक ठुला बडा पल्टिनेहरूले पनि मानेनन्, अब माथिबाट जानुपर्छ भन्ने यतातिर नेता गोटका भन्ने, अब माथि पाएका ती सबै अब उहाँहरूले पनि जे होस् सहमति भएन त्यो रोडको लागि। जति चौर धनेसल्ला तल्लो पातलका जनताहरूलाई सुविधा मिल्छ त्यति सुविधा हामीलाई मिल्दैन भनेर होला सायद उहाँहरू सहमति हुनु भएन। तर त्यो सहमति नभए पनि त्यहाँ रोड चाहिँ अवश्य पुगाउनुपर्छ। हामी तपाईँ हामी मिलेर त्यो हामीले भोग्ने दुःख हो, त्यो हाम्रा आमा बाले भोग्ने दुःख हो, हाम्रा दिदीबहिनीहरू हाम्रा केटाकेटीहरूले भोग्ने दुःख हो, त्यसलाई हामीले छिट्टै समाधान गर्नुपर्छ।
अवश्य। रुप्ताको उसमा तल्लो पातल सडकको लागि त एकजुट भएर लागि नै रहेको छ, अझ पनि लाग्नुपर्छ भन्ने हो।
हो
अनि जुन अहिले हजुरले आफैले पनि एउटा मैले भर्खर भर्खर सुनेको आफै पनि एउटा नयाँ नेतृत्वमा चाहिँ रामारोशन गाउँपालिकाभित्र चाहिँ कि नयाँ कामहरू गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो होइन। र एउटा आफ्नै व्यवसाय जुन चाहिँ व्यवसाय पनि परिचालन गरेर एउटा राम्रो सेवा सुविधा दिएर त्यहाँको पर्यटनहरूलाई चाहिँ एकदमै सन्तुष्टि गराएको भन्ने कुराहरू चाहिँ बाहिर आएको थियो। त्यो सम्बन्धी मैले पनि त्यो व्यवसायको चाहिँ अलिकति एडभर्टाइज पनि भएको थियो होइन।
हो हो।
अनि यसमा चाहिँ के छ, अहिले के गरिराख्नु भएको छ?
अहिले हामीले भर्खरै अस्ति यो Ramaroshan adventure and eco sport club दर्ता गरेका छौँ। त्यो इको स्पोर्ट क्लबको अध्यक्ष म छु। अब लगत्तै हामीले दसैँको समयमा चाहिँ गेम खेलाउने भन्ने छ क्रिकेट। अब यो स्पोर्ट क्लबले विभिन्न खेलहरू खेलाउनेछ, क्रिकेट मात्र होइन, त्यहाँ फुटबल पनि खेलाइनेछ, त्यहाँ भलिबल पनि खेलाइनेछ र विभिन्न गेमहरू खेलाउनेछौँ हामी अछाम जिल्लामा। भनौँ न कुन कुन गेम चाहिँ त्यहाँ खेल्न सम्भव छ त्यो सबै खेलाउनेछौँ होइन।
खेल्न
अहिले लगत्तै चाहिँ हामीले क्रिकेट म्याच आयोजना गर्नेछौँ। हामीले रामारोशन प्रिमियर लिग भनेर सिजन 1 अघिल्लोचोटि गरेका थियौँ, योचोटि ठ्याक्कै सिजन 2 हुने हो त्यहाँ। अनि त्यसको लागि हामीले पहलहरू अगाडि बढाइसकेका छौँ। सहयोग कहाँ कहाँबाट आउँछ त्यो अपेक्षा हामीले गरेकै छौँ। यतातिर पनि हामीले सहयोगको लागि केही ठाउँ भनेका छौँ, त्यहाँबाट पनि अवश्य सहयोग आउँछ भन्ने आशा गरेका छौँ। अब खेल क्षेत्रमा सधैँ माया गरिराख्ने मान्छे, तपाईँ पनि खेल प्रेमी, म पनि खेल प्रेमी। त्यहाँको युवाहरूको चाहना अनुसार चाहिँ क्रिकेटलाई चाहिँ एकदम भनौँ न ऊ गर्नुपर्छ। अब क्रिकेट गेम सँगसँगै त्यहाँको पर्यटन प्रवर्धन पनि प्रचार हुन्छ भन्ने टाइपको भयो। भइसकेपछि हामीले गेम त खेलाउने, गेम चाहिँ कहाँ खेलाउने त, रामारोशन गाउँपालिकाको कुन क्षेत्रमा गेम खेलाउने भन्ने भयो। अनि क्षेत्र किन चाहियो, हामीसँग इन्टरनेसनल तरिकाको स्टेडियम हुने, के अरे लिग हुने टाइपको हामीसँग यहीँ मैदान छन्, अरू त किन चाहियो।
लिक हुने
यहाँको पर्यटन प्रबन्ध के अरे पर्यटन पनि प्रचार हुने भयो, अनि पर्यटनसँग खेल जोडिँदा त अति राम्रो हुने भयो भन्ने कुराहरू आइसकेपछि त्यहाँको समुदाय, त्यहाँको राजनीतिक वर्गहरूको मान्छेहरूले त्यो भनिसकेपछि हामीले किनिमिनी मैदानमा चाहिँ यो दसैँ र तिहारको बिचमा क्रिकेट
प्रवर्धन आयोजना गर्न लाग्नु भएको।
आयोजना गर्ने भन्ने छ। अनि त्यो सँगसँगै अब त्यहाँ होटल पनि हामीले सञ्चालनमा ल्याएका छौँ, Ramaroshan adventure and camping resort भनेर त्यो सञ्चालनमा ल्याएका छौँ।
Camping resort.
त्यो अब तपाईँहरू कोही रामारोशन आउँदै हुनुहुन्छ भने हामीलाई अवश्य सम्झिनु होला, फेरि त्यहाँ हाम्रो माया हामीसँगै बसेर खानपिन अवश्य गर्ने नै छौँ। अब खेलको कुरामा अब तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ। हामीले गाउँको सानसाना भविष्य त्यहीँबाट खोज्ने हो कि हामीले खेलको भविष्य हामीले त्यो तल ग्राउन्डबाट
हो, ग्राउन्ड लेभलबाटै।
खोज्नुपर्नेछ। हामीले त्योभन्दा अगाडि हामीले वडा सरकारसँग पनि कुरा गरेका थियौँ, हामी चाहिँ यो छनौट लिग खेलाउने हो है भनेर अलिक थोरै बजेटको व्यवस्थापन गर्नु पऱ्यो भनेका थियौँ। सायद त्यो वडाले गरिसक्यो होला जस्तो लाग्छ मलाई। अनि हामीले साना केटाकेटीदेखि लिएर ठुलो बच्चादेखि लिएर अब खेल प्रेमी अब जति अब युवाहरू सबैलाई समेटेर चाहिँ यो खेल सञ्चालन गर्नेछौँ हामी।
बच्चा युवाहरूलाई चाहिँ ए भनेको यो चाहिँ हजुरको गाउँपालिका स्तरीय हुने भयो कि जिल्ला स्तरीय?
खेल चाहिँ गाउँपालिका स्तरीय हुन्छ। गाउँपालिका स्तरीयमा खुल्ला गाउँपालिका स्तरीय, जस्तै गाउँपालिका भनिसकेपछि गाउँपालिकाभित्रको खेलाडी हुनु पऱ्यो, जुनसुकै गाउँपालिकाको गएर पनि खेल्न मिल्ने भयो त्यो चाहिँ।
ए ए ए
अब जस्तै कैलाली अथवा कर्णाली भनौँ, यतातिर हो मजाले
भनेको सातैवटा प्रदेशकोबाट पनि जान मिल्यो, जुन चाहिँ गाउँपालिकाबाट चाहिँ प्रतिनिधित्व गरेको व्यक्ति हुनु पर्यो।
हो, त्यो गाउँपालिकाको चाहिँ त्यसको त्यो त्यहाँको नागरिक हुनु पऱ्यो, त्यहाँ खेल्न पाउनुहुन्छ।
ए ए ओके ओके।
अनि मैले के सोचिरहेको छु, यहाँ काठमाडौँमा पनि हुनुहुन्छ धेरै हाम्रो रामारोशनको युथहरू, उहाँहरूसँग पनि केही सल्लाह लिने प्रयास गरिरहेको छु यो खेलको बारेमा। हामीले कुन टाइम त त्यो दसैँ र तिहारको एकदम बेस्ट हुन्छ। अनि यहाँ यो यतातिर बस्ने जुन खेलप्रति माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी समेट्ने, अब उहाँहरू त्यो गाउँको मान्छेलाई हामीले त्यो अब भनौँ न कोचिङ जस्तै लिग खेलाउने भनेका छौँ।
व्यक्तिहरू।
अब उहाँहरू त यता छुट्नुहुन्छ, उहाँहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ के कस्तो हुन्छ एक दिन बस्नेछौँ हामी।
ए भनेपछि यसमा पुरस्कारको व्यवस्था त्यो कसरी के गर्नुभएको छ यसमा?
यसमा अहिले पुरस्कार यति चाहिँ भनेर तोकेका छैनौँ हामी। एक दिन हाम्रो मिटिङ बस्नेछ। म लगत्तै गाउँ गइसकेपछि अथवा हामी यतै बसेर जुम मिटिङ गरेर चाहिँ यो तोक्नेछौँ।
ए ए ओके।
पुरस्कार लगभग हुन्छ, आशा गरेको जस्तै हुन्छ। हामीले 1, 1.5, 2सम्मको राख्ने प्लानमा छौँ। सबैले सहयोग सपोर्ट गरेपछि त्यो सम्भव छ।
ए ओके, भनेको पहिलो सुरुवात चाहिँ यहाँहरूको इको सिस्टमबाट चाहिँ हजुरको क्रिकेट खेल चाहिँ सुरुवात गर्नुहुँदैछ।
हो हजुर, क्रिकेट हो।
एकदमै राम्रो काम यो समाजप्रतिमा जुन चाहिँ युवाहरूले चाहिँ गर्नुपर्ने, यदि सानो उमेरमा यसरी लाग्नु भनेको एकदमै समाजप्रतिको सकारात्मक हो। यसको लागि आगामी दिनमा पनि हजुरले त्यसरी गर्दै जानुहोला, त्यसको धेरै धेरै शुभकामना छ। सो अब अरू केही त्यस्तो हजुरलाई मनमा लागेको कुराहरू केही त्यस्तो छ भने चाहिँ?
धन्यवाद। त्यस्तो मनमा लागेको कुरा चाहिँ केही छैन। अब हामी अब हजुर रामारोशनबाट नेतृत्व गर्दै हुनुहुन्छ, हामी सबै छौँ, सबैले समाज अब अस्ति भर्खरै हामीले त्यो समाजको पनि मिटिङमा गयौँ होइन। हामी सबै एक हुन आवश्यक छ। यहाँ नातावाद किर्तावाद भनेर कसै पछाडि अगाडि लागेर भन्दा पनि हामी एकमुष्ट तरिकाले हामी सबै एउटै रेन्जमा बसेर समाजलाई राम्रो दिन सकौँ, दृष्टिकोणबाट पनि हेरौँ र समाजलाई राम्रो दिन सकौँ भन्ने हामीमा हाम्रो दिमागमा हुनुपर्छ।
दृष्टिकोणबाट हेर्नुपर्छ।
त्यही भएर हामी अब सबै तपाईँ हामी कसेर चाहिँ हामीले आफ्नो हाम्रो समाज, हाम्रो रामारोशन, हाम्रो देश हामी बनाउनुपर्छ भन्ने तरिकाले लाग्नुपर्छ। त्यही हो मेरो सुझाव। यसको लागि यो कार्यक्रममा तपाईँले बोल्ने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी।